हेलो स्टुडेन्ट्स, आज हामी सी प्रोग्रामिङको सिरिज अन्तर्गत आज हामी फङ्सन्स हेर्दैछौँ र यो फङ्सन्स क्लास 12 त्यसपछि BCA, CSIT, BIM सबैको लागि युजफुल छ र सी प्रोग्रामिङ अन्तर्गतको एउटा इम्पोर्टेन्ट टपिक हो, that is functions. Functions भनेको हामीले कुनै पनि कामहरू अथवा कुनै पनि प्रोग्रामहरू लेख्दाखेरि हामीले सर्टेन एउटा कोड लेख्छौँ, त्यो कोड चाहिँ हामीले प्रायः जसो रियुज गरिराख्छौँ। त्यो रियुज गर्ने खाले कोडलाई चाहिँ हामीले फङ्सन्स भनेर भन्छौँ। त्यही भएर फङ्सन्सको मुख्य काम भनेको कुनै काम फङ्सनिङ गर्नु अथवा कुनै काम गर्नु, कुनै स्पेसिफिक टाइम उसले टास्कहरू गर्छ र त्यो टास्क गरेको चिज चाहिँ हामीले अरू अरू प्रोग्राममा पनि युज गर्न सक्छौँ, अन्त पनि हामीले रियुज गर्न सक्छौँ। त्यसलाई चाहिँ हामीले फङ्सन्स भनेर भन्छौँ। नर्मल्ली फङ्सन्स युज गर्ने मुख्य कारण भनेको चाहिँ रियुजेबिलिटी नै हो। भनेको मतलब त्यसलाई रियुज गर्न मिल्छ। एकचोटि लेख्यो, जस्तै मैले एड भन्ने एउटा प्रोग्राम लेखेँ भने, एड भन्ने एउटा फङ्सन लेखेँ भने त्यो फङ्सन चाहिँ हामीले मल्टिपल ठाउँमा युज गर्न सक्छौँ। जस्तै दुईवटा नम्बर एड गर्न सक्छौँ, तिनवटा नम्बर, चारवटा नम्बर अथवा फ्लोट र इन्टिजर भ्यालुहरू एड गर्न सक्छौँ। त्यस्तोको लागि हामीले लेख्न सक्छौँ। अथवा हामीले एउटा कुनै फङ्सन्स बनाएको छौँ, त्यो फङ्सन्सले चाहिँ एरिया निकाल्छ भने त्यो पार्टिकुलर एरिया चाहिँ हामीले स्क्वायरको लागि निकाल्न सक्छौँ, ट्रायङ्गलको एरिया निकाल्न सक्छौँ अथवा अरू कुनै सेपको हामीले एरियाहरू निकाल्न सक्छौँ। त्यही भएर मुख्य काम भनेको चाहिँ रियुजेबिलिटी हो। अर्को कुरो के हुन्छ भने हामीले कोडहरू फङ्सन्समा धेरै जसो कोड लेखिसकेका हुन्छ, बाँकीको कोडहरू भनेको चाहिँ हामीले इनपुट आउटपुट लिने अथवा इनपुट लिने आउटपुट प्रिन्ट गर्ने त्यस्तो कुराहरूलाई मात्रै फोकस गर्छौँ। त्यही भएर हामीलाई डिबग गर्न सजिलो हुन्छ अनि ठुलो प्रोग्रामहरूलाई चाहिँ हामीले सानो सानो टास्कमा डिभाइड गरेर हुन्छ, त्यही भएर बुझ्न पनि सजिलो हुन्छ है, र त्यही अनुसार क्लियरली हामीले बुझ्न पनि सजिलो हुन्छ। नर्मली दुईटा टाइपको फङ्सनहरू हुन्छन्। एउटा चाहिँ लाइब्रेरी फङ्सन। लाइब्रेरी फङ्सन भनेको हामीले अलरेडी युज गरिसकेको फङ्सनहरू, त्यो फङ्सनहरूलाई हेडर फाइलमा इन्क्लुड गरेर हुन्छ। जस्तै हामीले प्रिन्टएफ भन्यो भने हाम्रो प्रिन्टएफ भन्ने चिज, स्क्यानएफ भन्ने चिज चाहिँ हामीले के गरेर हुन्छ, सुरुमा हामीले इन्क्लुड गर्दाखेरि हामीले इन्क्लुड अनि त्यसपछि इन्क्लुडमा हामीले के गरेर हुन्छौँ त stdio.h भनेर गरेर हुन्छौँ। stdio.h भनेको चाहिँ यो stdio.h यो चाहिँ स्ट्यान्डर्ड इनपुट आउटपुट। यो हेडर फाइलमा चाहिँ अलरेडी प्रिन्टएफ र स्क्यानएफ को इन्फर्मेसनहरू हुन्छ, त्यसलाई चाहिँ हामीले युज गर्छौँ। जस्तै म्याथ डट अर्को एउटा हुन्छ म्याथ डट एच, म्याथ भन्ने हेडर फाइलमा म्याथ डट एच भन्नेमा चाहिँ यो स्क्वायर रुट, सम, एभरेज यस्तो टाइपको म्याथमेटिकल क्यालकुलेसनको कुराहरू चाहिँ हुन्छ। त्यही भएर यस्तो अलरेडी युज भइसकेको, अलरेडी हेडर फाइलमा डिफाइन भइसकेका कुराहरूलाई हामीले युज गर्छौँ भने त्यसलाई हामीले लाइब्रेरी फङ्सन्स भनेर भन्छौँ अथवा प्रिडिफाइन्ड फङ्सन अथवा बिल्ट इन फङ्सन भनेर भन्छौँ। र हामीले यसमा गर्न खोजेको, हामीले यो टपिकमा पढ्न खोजेको भनेको चाहिँ user defined function. User defined function भनेको युजरले आफैले बनाउने फङ्सन। जस्तै मैले एड बनाएँ, एड वान बनाएँ, एड टू बनाएँ अथवा एड टू नम्बर्स भनेर एउटा कुनै फङ्सनहरू बनायो भने त्यसलाई चाहिँ हामीले युजर डिफाइन्ड फङ्सन भनेर भन्छौँ। त्यो युजर डिफाइन्ड फङ्सन डिफाइन गर्दा सबैभन्दा पहिलो कुरो हामीले के गर्नुपर्ने हुन्छ त यो फर्मेटमा गर्नुपर्ने हुन्छ। अथवा हामीले पहिला के गर्छौँ, एउटा रिटर्न टाइप दिन्छौँ, कुन चाहिँ रिटर्न टाइप हो त होइन, त्यसपछि फङ्सनको नाम, यो एड भनेको फङ्सनको नाम हो, अनि प्यारामिटरहरू दिन्छौँ, डिफ्रेन्ट टाइपको प्यारामिटरहरू, अनि त्यसको भ्यालुहरू रिटर्न गर्छौँ। यो फङ्सनले के गर्छ त एड भन्ने फङ्सन छ, त्यसमा ए र बी दुईटा प्यारामिटर लिन्छ र त्यसले ए र बीको सम गरेर त्यसको एन्सर चाहिँ रिटर्न गरिदिन्छ। यो कुराहरू हामी अहिले डिटेलमा हेर्छौँ। त्यही भएर यस्तो तरिकाको इन्फर्मेसनलाई हामीले युजर डिफाइन्ड फङ्सन भनेर भन्छौँ। नर्मल्ली युजर डिफाइन्ड फङ्सनहरू हामीले डिफाइन गर्दा फर्स्टमा के गर्छौँ त यो हामीले हाम्रो इन्फर्मेसनहरू यो हेडर फाइलहरू इन्क्लुड गऱ्यौँ। त्यसपछि फङ्सन गर्दा यो टाइप कुन टाइप हो, कुन टाइप हामीले रिटर्न गर्न खोजिरहेछौँ, फङ्सनको नाम के हो हैन, अनि हामीले इन्फर्मेसनहरू लिन्छौँ। अब त्यो फङ्सनलाई हामीले डिफाइन गर्दाखेरि कल गर्दा के गर्छौँ, सिम्पली फङ्सनको नाम मात्रै भनेर कल गर्छौँ। फङ्सनको नाम कल गर्छौँ, फङ्सनको नाम कल गरेपछि यो कहाँ जान्छ, माथि जान्छ। माथि गएपछि यसले के चिज रिटर्न गर्ने हो त्यो रिटर्न गरेको चिज यहाँ डिस्प्ले हुन्छ अनि हाम्रो एन्सर निस्किन्छ। जस्तै अघि हामीले एड भन्ने फङ्सन बनाएको थियौँ, मैले एड भन्ने फङ्सनलाई कल गर्नको लागि के गर्छु, एड जस्तै 20 30 गरेँ भने यसले के गरिदिन्छ, अघिको प्रोग्रामले 20 र 30 जोडेर हामीलाई 50 भनेर एन्सर निकालिदिन्छ। त्यही भएर यसरी चाहिँ हामीले फङ्सनहरू डिफाइन गर्न सक्छौँ। एउटा सानो इक्जाम्पल हेरेर जाउँ। जस्तै यो यसमा जानुभन्दा अगाडि हामी पहिला सिम्पली जस्तै हामीसित एउटा प्रोग्राम छ, यो पार्टिकुलर प्रोग्रामलाई हामीले हेऱ्यो भने अहिले यसलाई हामीले रन गऱ्यौँ भने यसमा यो हाम्रो प्रोग्रामले के भनेको छ, इन्टर टु नम्बर्स भनेको छ। जस्तै मैले 25 एउटा नम्बर गरेँ, अर्को नम्बर चाहिँ 45 गरेँ। 25 र 45 गरेपछि यसले सम इक्वल टु 70 भनेर उसले एन्सरहरू डिफाइन गर्यो। यो चिज भनेको चाहिँ हाम्रो एउटा फङ्सनबाट आएको छ। अब यो चिज गर्नलाई हामीले सबैभन्दा पहिलो कुरो के इन्फर्मेसन गर्छौँ त भन्दा पहिला यो यसमा हामीले सबैभन्दा पहिलो कुरो एउटा इन्फर्मेसन हामीले हेडर फाइल इन्क्लुड गऱ्यौँ, एउटा फङ्सन डिफाइन गऱ्यौँ। यो पार्ट भनेको चाहिँ फङ्सन हो। फङ्सन भनेको मेन फङ्सनभन्दा माथि पनि डिफाइन गर्न मिल्छ, मेन फङ्सनभन्दा तल पनि डिफाइन गर्न मिल्छ। तर यदि मेन फङ्सनभन्दा तल डिफाइन गरेको छ भने हामीले फङ्सनको प्रोटोटाइप भनेर दिनुपर्ने हुन्छ। त्यो फङ्सनको प्रोटोटाइप भनेको मतलब के हो त, त्यो फङ्सनको नामको जे छ त्यही नै राख्ने, तर त्यसमा कुनै पनि ब्राकेटभित्र केही पनि इन्फर्मेसन नलेख्ने, जुन अहिले म एकछिनमा म भन्छु। अहिलेलाई हामीले फङ्सन माथि डिफाइन गरेका छौँ, त्यो भएर प्रोटोटाइपहरू दिइराख्नु पर्दैन। अब फङ्सन हामीले यसमा के बनाएको छौँ त, इन्टिजर रिटर्न गर्ने हो। एड भन्ने फङ्सनको नाम हो। यसले दुईटा आर्गुमेन्ट लिन्छ अथवा दुईटा प्यारामिटर लिन्छ। यसले यक्स र वाइ दुईटा लिन्छ, यक्स र वाइ दुइटै इन्टिजर भ्यालु हो, यसले लियो। यहाँबाट हामीले सम निकाल्न खोजेको, समको जुन एन्सर आउँछ त्यसलाई चाहिँ हामीले रिजल्ट भन्नेमा लगेर राखेका छौँ। रिजल्टमा यक्स र वाइ भयो, दुईटा नम्बर जोड्यो, दुईटा नम्बर जोडेपछि उसले भ्यालुलाई के गर्यो, रिटर्न गर्यो। यसरी चाहिँ यो इन्फर्मेसन बनायो, यो फङ्सन चाहिँ हामीले बनाएर राख्यौँ। अब हामीले मेन फङ्सनमा के मात्रै गर्छौँ त, मेन फङ्सनमा हामीले दुईटा नम्बर इनपुट लिन्छौँ, प्रिन्टएफ गर्यो दुईटा नम्बर लियो होइन, स्क्यानएफ गरेर यो ए र बी को लागि दियो। यसको मतलब के हो त, हामीले ए र बी दुईटा लियौँ, दुईटा भ्यालु लियौँ अनि सम गऱ्यौँ। सम हो, यसमा चाहिँ हामीले फङ्सन कल गऱ्यौँ। यो एड एबी भन्ने चिज चाहिँ हामीले कहाँबाट कल गऱ्यौँ त, यो हाम्रो माथि हामीले डिफाइन गरेको जुन इन्फर्मेसन छ यसमा चाहिँ हामीले कल गऱ्यौँ। यहाँ एड एबीमा एड भन्ने फङ्सन यहाँ गऱ्यौँ अनि यसमा ए को भ्यालु, यसमा बी को भ्यालु हामीले जुन युजरले टाइप गर्छ त्यो ए र बी को भ्यालु गऱ्यौँ। ए र बी भ्यालु गरेपछि त्यसको सम निस्किन्छ, त्यो समलाई हामीले सम भन्ने भेरिएबलमा लगेर राख्यौँ। यति गरेपछि हाम्रो भ्यालु आयो। त्यो भ्यालुलाई हामीले सिम्पली के गर्छौँ त, अब प्रिन्टएफ गरेर लियौँ। त्यही भएर यसले हामीले इन्टर टु नम्बर्स भन्यो, इन्टर टु नम्बर्स भने हामीले दुईवटा नम्बर इन्टर गऱ्यौँ, 25 र 45। अनि यसले के गर्यो, एड भन्ने फङ्सनमा गयो। एड भन्ने फङ्सनले यो एक्स र वाइ गरेर 25 र 45 जोडेर 70 निकालिदियो। हामीलाई यहाँबाट 70 हामीले रिटर्न गऱ्यौँ, त्यो 70 भनेपछि सममा आयो अनि त्यो समको भ्यालु 70 भनेर हामीले यसरी डिस्प्ले गऱ्यौँ। त्यही भएर फङ्सनले चाहिँ यसरी यो इन्फर्मेसनहरू चाहिँ हामीलाई बनाइदिन्छ। होइन, यो भनेको एउटा पार्टिकुलर फङ्सनहरू भयो। अब फङ्सनमा जस्तै हामीले यदि फङ्सन हामीले तल डिफाइन गर्ने हो भने चाहिँ फङ्सनलाई हामीले सिम्पली के गर्छौँ, फङ्सनको प्रोटोटाइप भनेर दिन्छौँ। जस्तै अहिलेकै प्रोग्राम हो, अहिलेको प्रोग्रामलाई हामीले के गर्यौँ, पहिला मेन फङ्सन लेख्यौँ, हामीले मेन फङ्सनभित्र दुईवटा नम्बर लियौँ, त्यसपछि सम भन्ने भेरिएबल लियौँ होइन, त्यसको सम डिस्प्ले गऱ्यौँ। तर हामीले के गर्यौँ त, एड नम्बर्स भनेर जुन फङ्सन छ, यो एड नम्बर्स भन्ने फङ्सन हामीले तल डिफाइन गऱ्यौँ तर माथि चाहिँ हामीले युज गरिसक्यौँ। यस्तो केसमा चाहिँ हामीले के भन्नुपर्छ त, एउटा फङ्सनको प्रोटोटाइप भनेर बनाउनुपर्छ। यो फङ्सनको प्रोटोटाइपले के गर्छ त, हामीले यहीसित रिलेटेड यस्तो खाले फङ्सन छ है, तल आउँदैछ है भनेर हामीले डिफाइन गरेको। अब मेन फङ्सन र फङ्सन प्रोटोटाइपमा के फरक हुन्छ त, हामीले यहाँ इन्फर्मेसन जे लेख्छौँ त्यही इन्फर्मेसन हुनु पर्यो, तर ब्राकेटभित्रको इन्फर्मेसन चाहिँ हुनु भएन। त्यसलाई हामीले के गर्छौँ, सेमिकोलनले क्लोज गर्छौँ। भनेको मतलब हाम्रो सेन्टेन्स चाहिँ सकिया छ है, यस्तै टाइपको फङ्सन आउँदैछ है भन्ने कुराहरू हामीले डिफाइन गरेको, त्यसलाई चाहिँ हामीले फङ्सन प्रोटोटाइप भनेर भन्छौँ। फङ्सन युजर डिफाइन्ड फङ्सनहरू चारवटा हुन्छ। हामीले आर्गुमेन्ट र रिटर्न टाइपको आधारमा एउटा हुन्छ आर्गुमेन्ट नै नभएको र रिटर्न टाइप पनि नभएको, एउटामा आर्गुमेन्ट नभएको तर रिटर्न टाइप चाहिँ भएको, अर्कोमा आर्गुमेन्ट भएको तर रिटर्न टाइप नभएको, र अर्कोमा हुन्छ आर्गुमेन्ट पनि भएको रिटर्न टाइप पनि भएको। अघि हामीले जुन एक्जाम्पल हेऱ्यौँ त्यो एक्जाम्पल चाहिँ के को थियो त, with argument and with return type भनेपछि दुइटै टाइपको इन्फर्मेसनहरू भएको थियो। त्यही भएर आर्गुमेन्ट पनि छ, रिटर्न टाइप पनि छ। यसको एउटा एक्जाम्पल हेरौँ। जस्तै पहिलो फङ्सन, यो जुन फर्स्टको फङ्सन चाहिँ हामीले भोइड ग्रिट भनेर भनेका छौँ, यसमा यो भोइड भनेको रिटर्न टाइप होइन है, यसमा रिटर्न टाइप उसले केही पनि गर्दैन। ग्रिडभित्र यहाँभित्र आर्गुमेन्ट पनि छैन, यो ब्राकेटभित्र हेऱ्यो भने इन्टिजर ए इन्टिजर बी यस्तो टाइपको कुनै पनि आर्गुमेन्ट छैन। यसलाई हामीले कल गर्दा सिम्पली कसरी कल गर्छौँ त, यसरी ग्रिट भनेर यति मात्रै भयो भने हामीले कल गर्छौँ। अब यो कल गर्दाखेरि यसले के गर्छ त, आउटपुट के दिन्छ, hello welcome to C programming भनेर यसरी चाहिँ हाम्रो आउटपुट दिन्छ। दोस्रो टाइपको हुन्छ रिटर्न टाइप चाहिँ छ, यो रिटर्न टाइप छ, इन्टिजर भन्ने रिटर्न टाइप छ, तर यहाँ कुनै पनि आर्गुमेन्ट छैन। यसलाई चाहिँ हामी के भन्छौँ, without argument but with return type. अब यो इन्टिजर रिटर्न टाइप छ, गेट नम्बर भन्ने फङ्सनको नाम छ, यसले 42 रिटर्न गर्छ।
अब यस्तो टाइपको रिटर्न टाइप छ भने रिटर्न टाइप जहिले पनि कल गर्दाखेरि हामीले के गर्नुपर्ने हुन्छ, छुट्टै भेरिएबलमा सेभ गर्नुपर्ने हुन्छ। जस्तै गेट नम्बर भनेर हामीले कल गऱ्यौँ फङ्सनलाई, तर यो चिज चाहिँ किनभने रिटर्न गरेको छ, उसले केही न केही चिज रिटर्न गरेको छ, केही न केही चिज दिएको छ, त्यो दिएको चिजलाई चाहिँ हामीले के गर्छौँ, कुनै पनि भेरिएबलमा लगेर यसरी लगेर सेभ गर्छौँ। जस्तै integer number equal get number गर्यो, इन्टिजर नम्बरमा गेट नम्बरबाट 42 आयो भनेपछि नम्बरमा 42 आयो, त्यो नम्बरलाई हामीले डिस्प्ले गर्यो। यति गरेपछि हाम्रो एन्सर के आउँछ त, the number return is 42 भनेर हामीले यसरी एन्सर आउँछ। त्यही भएर हामीले रिटर्न टाइप छ भने चाहिँ कुनै पनि भेरिएबलमा सेभ गर्नुपर्ने हुन्छ। थर्ड टाइपको हुन्छ जसमा कुनै पनि आर्गुमेन्ट के अरे कुनै आर्गुमेन्ट हुन सक्छन्, यस्तो टाइपको आर्गुमेन्ट हुन सक्छन्, तर रिटर्न टाइप चाहिँ हुँदैन है। यस्तो टाइपको भोइड छ, डिस्प्ले सम अनि इन्टिजर ए र बी, यसले के गर्यो, ए र बी दुईटा आर्गुमेन्ट लियो तर रिटर्न भ्यालु चाहिँ छैन। त्यही भएर यसलाई हामीले प्रिन्ट गर्दा के गर्छौँ, the sum of percentage d and percentage d is percentage d भनेको मतलब अब हामीले डिस्प्ले सम भनेर यसरी कल गऱ्यौँ, यसरी कल गर्दा यसले एन्सर के दिने भयो, the sum of 10 and 20 is दुईटा जोडेर हाम्रो 30 भनेर दिनुभयो। यो दुईटा जोडेर हाम्रो एन्सर चाहिँ 30 भनेर दिने भयो। यसरी चाहिँ हामीले with function with argument but without return type यसरी चाहिँ हामीले बनाउन सक्छौँ। अर्को हुन्छ function with arguments and with return type भनेको मतलब अघि हामीले बनाएको जस्तो रिटर्न टाइप पनि छ, इन्टिजर छ, आर्गुमेन्ट पनि छ, यी दुईटा कुराहरू चाहिँ छ। यसले रिटर्न के गर्छ, ए इन्टु बी गरेर रिटर्न गर्छ। अब हामीले फङ्सन के बनायो, यो चिजलाई हामीले कल गर्नु पर्यो भने के गर्नु पर्यो, एउटा भेरिएबलमा सेभ गर्नु पर्यो। हामीले कल गर्यो मल्टिप्लाई 5 4 भनेर, यसले के गर्छ, 5 र 4 यहाँ मल्टिप्लाई गर्छ, 5 र 4 मल्टिप्लाई गरेर रिजल्ट भन्ने भेरिएबलमा सेभ गरिदिन्छ। अनि हामीले प्रिन्ट गर्दा the product is रिजल्टको भ्यालु कति छ त, 5 इन्टु 4 गर्दा 20, the result is 20 भनेर यसरी चाहिँ हामीले भ्यालुहरू डिस्प्ले गर्छ। त्यही भएर युजर डिफाइन्ड फङ्सनहरू चाहिँ यसरी चारवटा टाइपको हुन्छ यसलाई। ल अब स्टुडेन्टहरूको लागि क्लास वर्क अथवा होमवर्कको रूपमा एउटा सी प्रोग्राम लेखौँ हैन। अहिलेको हामीले बनाएको जस्तै write a C program to add two numbers हैन, two numbers without return type and without argument भनेको मतलब हामीलाई चाहिँ के हुनु पर्यो, अघि हामीले जुन बनाएको प्रोग्राम थियो यो बनाएको प्रोग्राममा यसमा यो रिटर्न टाइप पनि हुनु भएन, यहाँ भोइड हुनु पर्यो, यो ठाउँ सबै खाली हुनु पर्यो, यो ठाउँ खाली हुनु पर्यो। यस्तो खाले एउटा फङ्सन बनाउनु पर्यो, त्यो फङ्सन बनाएर हामीले यहाँ कल गर्नु पर्यो हैन। त्यो रिटर्न टाइप नभएपछि यसरी सम भनेर पनि लेखिराख्नु परेन हैन। हामीले सिधै हामीले के गर्नु पर्यो, एड मात्रै गरे पुग्यो। हामीले के गर्नु पर्यो, एड मात्रै यति मात्रै भनेर कल गर्नु पर्यो। त्यो भएर यस्तो टाइपको एउटा फङ्सन बनाउनु पर्यो, त्यो फङ्सनले के गरोस् त, दुईटा नम्बरलाई एड गरोस्। This is the task. र यसको एन्सरहरू मलाई कमेन्ट बक्समा राखिदिनु होला र केही चिजहरू हामीलाई छ भने पनि त्यसैमा हालिदिनु होला, कमेन्टहरूमै हालिदिनु होला। ल यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब पनि।